जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, महिमाका परमेश्वर, सर्वोच्चका परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। उहाँले हामीलाई बेग्लै अनि विशेष बनाउनु भएको छ। तपाईँ र म हरेक व्यक्ति सबैजना चाहिँ फरक छौँ, फरक बोलावट अनि फरक अभिषेक ल्याइकन परमेश्वरबाट रचिएका छौँ। परमप्रभुले तपाईँ र मेरो निम्ति हरेकको निम्ति फरक फरक उद्देश्य र योजना राख्नुभएको छ अनि उहाँको त्यो बोलावटमा, त्यो उद्देश्य र योजनामा तपाईँ र म नपुगेसम्म हामी सन्तुष्ट हुँदैनौँ र हुनु पनि हुँदैन। हालेलुया। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट आज पनि केही कुरा हेरिहालौँ जसले हामीलाई परमेश्वरको महिमा गर्नलाई र सन्तुष्टतामा रहनलाई सहायता गर्नेछ। म तपाईँहरूको बिचमा पहिलो शमूएलको पुस्तक 1 अध्यायको 8 पदलाई मात्रै पढ्नेछु, जहाँ यसो लेखिएको छ, तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्नाह, तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? हालेलुया। आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि प्रार्थना गरेर अघि बढ्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँको महिमा प्रशंसा गर्ने रहस्यको कुराहरू खोलिने यी मोहरका कुराहरू परमेश्वर, यो वचनको कुरालाई हामी तपाईँको चरणमा ल्याउँछौँ। वचन बोल्नलाई अनि वचन सुन्नलाई तपाईँको विशेष निगाह अनि हस्तक्षेप राखिदिनुहोस्। पवित्र आत्मा तपाईँको नियन्त्रणमा अनि अभिषेकमा हामीलाई डोर्याउनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया, हालेलुया। हन्नाको प्रार्थनाको बारेमा हामी पाउँछौँ अनि अचम्मको कुरा हामी यहाँनिर पाउँछौँ। यो हेर्दै गर्दाखेरि हामीले धेरैपटक हेरिसकेका पनि छौँ, धेरैपटक यसलाई सुनिसकेका पनि छौँ। तर हन्ना भन्ने बित्तिकै हामीलाई झट्टै लाग्ने कुरा चाहिँ हन्ना एकदमै प्रार्थनाको योद्धा थिइन् भनिकन हाम्रो दिमागमा त्यो चित्र आइहाल्छ। गएको केही दिनमा हामी हाम्रो मण्डलीको दिदीबहिनी झुन्ड सुरु भएको छ अनि त्यो दिदीबहिनी झुन्डको लिडरसँग, त्यो बहिनीसँग हामी कुरा गर्दै थियौँ अनि त्यो झुन्डको नाम चाहिँ हन्ना दिदीबहिनी ग्रुप राखिएको रहेछ। अनि मैले त्यो बहिनीलाई सोधेँ, होइन किन यो हन्ना चाहिँ राखेको भनेर सोधेँ। अनि हाम्रो हृदयमा त्यही कुरा आयो अनि हामीले राख्यौँ भनिकन त्यो जवाफ आइसकेपछि फेरि मैले अर्को प्रश्न गरेँ, होइन हन्ना भन्ने बित्तिकै कुन चाहिँ महत्त्वपूर्ण त्यो चरित्र आउँछ त्यो स्त्रीको बारेमा? झट्टै आउने त्यो हन्नाको विशेषता, हन्नाको विशेष खालको गुण अथवा आचरण अथवा चरित्र के कुरालाई चाहिँ हृदयमा चाहिँ छुन्छ, के कुरा चाहिँ आउँछ भनिकन मैले सोधेँ। अनि बहिनीको आफ्नै जवाफ थियो अनि एकदम आशिषमय जवाफ थियो। र पनि त्यो कुरा प्रश्न सोध्दै गर्दाखेरि त्यो जिज्ञासा मैले त्यो बहिनीसँग राख्दै गर्दाखेरि मलाई लागेको कुरा अनि म भित्र आएको कुरा चाहिँ के भन्दाखेरि हन्ना प्रार्थना गर्ने नारी त थिइन्, योद्धा त थिइन्, तर त्यसको साथसाथमा अझै हामी गहिरो कुरा चाहिँ आज हामी यहाँ हेर्नेछौँ। यहाँ चाहिँ हेर्दै गर्दाखेरि नि हन्ना चाहिँ बाँझी छिन् भनिकन यहाँ परमेश्वरको वचनले भन्दछ। हन्ना बाँझी थिइन् अनि हन्ना बाँझी भन्नुको मतलब हन्नासँग सन्तान छैन, परमप्रभुले नै त्यो गर्भ रोक्नु भएको भनिकन यहाँ परमेश्वरको वचनले बताउँदछ। तर जब साल सालै त्यहाँनिर मन्दिरमा बलिदान चढाउनलाई, पूजा गर्नलाई हन्ना अनि हन्नाको श्रीमान, हन्नाको सौतेली अनि सबै परिवार जाँदथे, त्यहाँ जाँदै गर्दाखेरि हन्नालाई चाहिँ दोब्बर भाग दिइन्थ्यो भनिकन यहाँ परमेश्वरको वचनले बताउँदछ। है, हन्नालाई चाहिँ दोब्बर भाग दिइन्थ्यो। 5 पदले त्यही भन्छ, हन्नालाई चाहिँ दोब्बर भाग दिइन्थ्यो। अरूले चाहिँ आफ्नो आफ्नो भाग मात्रै पाउँथे, तर हन्नाले चाहिँ दोब्बर भाग पाउँथे। अनि र पनि हन्नालाई त्यो कुराले सन्तुष्ट दिँदैन थियो। अनि त्यहाँनिर तल गएर 8 पदमा हेर्दै गर्दा अघि पढेको खण्डमा हन्नाको श्रीमानले चाहिँ एल्कानाले भन्दछन्, तिम्रो धेरै सन्तानभन्दा बढी म होइन र? तिमी किन यसरी दुखित हुन्छौ? तिमी किन खाँदैनौ? 10 जना छोराहरूभन्दा पनि बढ्ता म तिम्रो लागि छैन र? म तिम्रो लागि छु त, मैले तिमीलाई प्रेम गर्छु त, तिमी किन पिर गर्छौ, किन चिन्ता गर्छौ, किन चाहिँ असन्तुष्टि यसमा चाहिँ जनाउँछौ भनिकन एल्कानाले हन्नालाई भन्दथे। हन्नालाई धेरै व्यक्तिहरूले सान्त्वना दिन्थे, तिमी चाहिँ सन्तान नभए पनि तिम्रो बाँझोपनामा चाहिँ तिमीले आफ्नो सन्तुष्टि राख्नुपर्छ, तिमी धन्यवादी हुनुपर्छ, तिमी सन्तुष्ट हुनुपर्छ। सन्तान नभए पनि के भयो त, तिम्रो पतिले तिमीलाई प्रेम गरेकै छन् अनि म त्यहाँ पूजा गर्न जाँदै गर्दा हरेक वर्ष तिमीले दोब्बर हिस्सा पाएकै छौ, तिम्रो पतिको प्रेम तिमीप्रति छँदैछ, तिम्रो पति चाहिँ तिम्रो लागि 10 जना सन्तानभन्दा पनि बढ्ता हुन्, 10 जना छोराभन्दा पनि बढ्ता छन् न त, तिमी यो कुरामा पिर नगर, निसन्तान भएकोमा, बाँझी भएकोमा अब तिमी चाहिँ धन्यवादी हौ यो कुरामा, अब तिमी चाहिँ सन्तानको कुरा नगर, आशा नगर भनिकन मानिसहरूले धेरै नै उनलाई सल्लाह, सुझाव, उत्साहको कुराहरू गर्दथे। तर पनि हन्नाभित्र चाहिँ त्यो कुराले शान्तै दिँदैन थियो। हुन त हन्नाको सौतेलीले यहाँनिर पनिन्नाले हन्नालाई जिस्काएको, गिज्याएको कुरा हामी पाउँछौँ। तर पनि त्यो भन्दा माथि हन्नाभित्र एउटा यस्तो चाहना थियो, एउटा यस्तो खालको इच्छा थियो कि उनले चाहिँ सन्तानलाई आफ्नो दुध चुसाउने, दुध खुवाउने अनि सन्तानलाई काखमा हुर्काउने, सन्तान खेलाउने त्यो इच्छा अनि चाहना उनी भित्र भित्र गरिकन थियो। किन त भन्दाखेरि उनी परमेश्वरको त्यो अभिषेक लिएर आएकी थिइन्। परमेश्वरले सन्तान दिने अभिषेक हन्नाको शिरमा चाहिँ सन्तान राखिदिने भनिकन त्यो अभिषेक परमेश्वरले राख्नुभएको थियो। हन्नालाई परमेश्वरले बोलाउनु भएको कुरा नि परमेश्वरले हन्नाको कोखमा चाहिँ सन्तानहरू, हन्नाको काखमा चाहिँ बालकहरू खेल्नको लागि परमेश्वरले बोलाउनु भएको थियो। तर यो समयमा, यो अवस्थामा यहाँनिर आइपुग्दै गर्दाखेरि, यहाँसम्म आइपुग्दै गर्दा हन्नासँग कोही पनि सन्तान थिएन, केही पनि सन्तान थिएन। अनि हन्नाको लागि वास्तवमा यो समयमा अनि यस्तो गाह्रो अवस्था हुँदै गर्दाखेरि ठिकै छ त नि, म त निसन्तानै हुने रहेछु, म बाँझी नै हुने रहेछु भनिकन उनले चित्त बुझाइ पनि हुने थियो। तर त्यो कुराले चाहिँ सन्तुष्टि राखेको थिएन, किनकि हन्नालाई थाहा थियो उनी चाहिँ आमा हुनको लागि बोलाइएकी हुन्। यहाँनिर हेर्दै गर्दा परिस्थिति केही पनि त्यस्तो छैन जसले चाहिँ हन्नालाई चाहिँ आमा हुने त्यो कृपा पाएको भनिकन कुनै पनि कुराले, कुनै पनि परिस्थितिले त्यो कुरालाई देखाउँदैन, त्यो कुरा जनाउँदैन, त्यो कुरा बताउँदैन। तर हन्नाभित्र यो कुराको कन्फिडेन्स थियो, यो कुराको निश्चयता थियो, यो कुरा चाहिँ परमेश्वरप्रति उनलाई भरोसा थियो कि उनी चाहिँ, कि हन्ना चाहिँ बाँझी हुनलाई होइन, तर बालबालिकाको आमा हुनको लागि बोलाइएकी अनि चुनिएकी, रोजेकी अनि अभिषेक पाएकी स्त्री थिइन् भनिकन हन्नालाई भित्रदेखि त्यो कुराको निश्चयता थियो। अनि हन्नाले यो कुरासँग सम्झौता गरिनन्। उनलाई आफ्नै काखमा सन्तान खेलाउनु त्यो कुराको चाहना थियो, त्यो कुराको पुरा विश्वास थियो। अनि उनले सन्तान म हुर्काउँछु, सन्तान म मेरो काखमा म खेलाउँछु भनिकन उनले भित्रबाट त्यो कुरा पुरा परमेश्वरबाट त्यो कुरा उनले निश्चयता पाएकी थिइन्। अनि त्यो बाहेक उनले जस्तो उनको लागि अभिषेक गरिएको थियो, उनको शिरमाथि जुन कुराको बोलावट उनले दिएको थियो, त्यो कुराको बोलावटको सन्तुष्टि अरू कुनै पनि कुराले हन्नाको जीवनमा राख्न सकेन र हाम्रो जीवनमा पनि राख्न सक्ने छैन। हन्नाको पतिको सान्त्वनाले पनि उनलाई सन्तुष्टि दिएन, त्यो दोब्बर भागले पनि उनलाई सन्तुष्टि दिएन। हन्नाले एउटै कुरा चाहँदथिन्, सन्तान चाहँदथिन्। सन्तानले मात्रै त्यो सन्तानको सन्तुष्टि दिँदथ्यो। बाँझी स्त्री चाहिँ आमा भएपछि मात्रै उनी चाहिँ सन्तुष्ट हुने थिइन्। प्रियहरू, अनि यो आशै नभएको बेलामा पनि, यो सबै कुराहरू रित्तिएको सकिएको अवस्थामा पनि, कुनै पनि आशा नहुँदै गर्दाखेरि पनि हन्नाले त्यो उनको बोलावटलाई चाहिँ पक्रिराखिन्। उनको शिरमाथिको अभिषेकलाई उनले चाहिँ देखिराखिन् अनि ताजा बनाइराखिन्। र एक दिन न एक दिन त म बालबालिकाको आमा हुन्छु, कुनै न कुनै दिन त म आमा निश्चय हुन्छु, कुनै न कुनै दिन त मेरो काखमा चाहिँ सन्तानहरू खेल्नेछन् भनिकन उनलाई थाहा थियो। अनि उनले त्यसरी प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले एक समय आयो, उहाँले हन्नाको प्रार्थना सुन्नुभयो अनि हन्नालाई परमप्रभु परमेश्वरले सन्तान दिनुभयो। हन्नाको एउटै मात्रै प्रार्थना, सुरुमा उनले प्रार्थना गर्दै गर्दाखेरि उनले के भनिन् भन्दाखेरि, परमप्रभु मलाई बालक दिनुहोस् अनि त्यो बालकलाई म तपाईँ कहाँ लिएर तपाईँको मन्दिरमा छोड्नेछु अनि राख्नेछु भनिकन हन्नाले त्यसरी प्रार्थना गरेका थिइन्। किन भन्दाखेरि हन्नालाई आमा मात्रै हुनु पनि उनको लागि महत्त्वको कुरा थियो र उनलाई चाहिँ त्यो आमा मात्रै भए पनि उनी चाहिँ सन्तुष्ट हुने थिइन्, किनकि उनको लागि अभिषेक चाहिँ आमाको लागि अभिषेक गरिएको थियो, उनको शिरमा गरिएको अभिषेक चाहिँ आमा बनिनु थियो। हालेलुया। यस कारणले गर्दाखेरि हन्नाले भनिन्, परमेश्वर मलाई बालक दिनुहोस् अनि म तपाईँको मन्दिरमा लिएर राख्नेछु। हन्नाले यो भनेनन्, परमेश्वर मलाई बालक दिनुहोस् अनि म त्यसलाई चाहिँ खुबै राम्रोसँग हुर्काउनेछु, तपाईँको सेवक बनाउनेछु, यो छु, त्यहाँ छु, यहाँ छु भनेन उनले। उनलाई चाहिँ आमा मात्रै बने पनि उनको सन्तुष्टि हुन्थ्यो, तर आमा चाहिँ बन्नु पर्थ्यो, बाँझी होइन। अनि त्यो आमा नबन्दासम्म उनले चाहिँ त्यो निरन्तर त्यो कुराको चाहना गरिन्, अरू कुनै कुराले पनि त्यो उनलाई सन्तुष्टि दिएन। अनि जसै उनले चाहिँ सन्तान पाइन्, उनले चाहिँ शमूएल पाइन्, त्यसपछि उनले शमूएललाई लिएर मन्दिरमा राखिदिइन्। अब उनी सन्तुष्ट भइन्। हालेलुया। अनि यो यहाँनिर हामीले हेर्दै गर्दाखेरि हन्नाले शमूएललाई लगेर मन्दिरमा राख्दै गर्दाखेरि उनले दुःख अनि पीडा अनि उनले चाहिँ शोक गरिन् भनिकन वचनले भन्दैन र उनी शोकित पनि थिएनन्। किन भन्दाखेरि उनी जसै आमा भइन् उनको बोलावट अनि उनको अभिषेक चाहिँ पुरा भयो। हालेलुया, हालेलुया। उनी जसै आमा भइन् त्यसपछि उनको सन्तुष्टि त्यो कुराले चाहिँ लिएर आयो। तर अघि उनको श्रीमानको त्यो सान्त्वनाले पनि सन्तुष्ट दिएको थिएन, दोब्बर भागले पनि त्यो सन्तुष्ट दिएको छैन। प्रियहरू, यो चाहिँ हो परमेश्वरको बोलावटमा, परमप्रभुको बोलावटमा पुग्नु र सन्तुष्ट हुनु भनेको कुरा। हालेलुया, हालेलुया।
हन्नाले चाहिँ त्यो सन्तुष्टि त्यहाँ मात्र पाइन् जहाँ चाहिँ परमेश्वरले उनलाई रहनको लागि बोलाउनु भएको थियो। तर त्यो ठाउँसम्म पुग्दै गर्दाखेरि हन्नालाई कति कुराहरू गाह्रो भयो, अप्ठ्यारो कुरा भयो। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले कुनै न कुनै बोलावट अनि कुनै न कुनै तपाईँ र मेरो शिरमा अभिषेक राख्नु भएको छ। अनि त्यो अभिषेकसम्म, त्यो बोलावटसम्म तपाईँ र म नपुग्दासम्म तपाईँ र मेरो हृदयमा पनि सन्तुष्टि मिल्दैन र म भन्छु मिल्न हुँदैन भनिकन। हुन परमेश्वरको वचनले भन्छ, हुन त परमेश्वरको वचनले भन्छ सबै कुरामा सन्तुष्ट रहो। तर प्रियहरू, तपाईँ र मलाई यहाँनिर यो खण्डबाट हेर्दै गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले दिनुभएको बोलावटमा पुगेपछि मात्र हामी सन्तुष्ट हुनुपर्छ। हालेलुया। हुन त हन्ना त्यहाँसम्म नपुग्दै गर्दाखेरि पनि उनी भित्रदेखि करुण क्रन्दनमा थिइन् र पनि परमेश्वरमा धन्यवादी त थिइन् नै, तर पनि हन्नालाई यो कुराले खिच्दै थियो, म एक दिन आमा बन्नेछु, म आमा चाहिँ बन्नेछु अनि मेरो काखमा चाहिँ बालक चाहिँ हुर्किरहेको हुनेछ, म आमा बन्नुको लागि बोलावट पाएको भनिकन हन्नाले त्यो कुरा चाहिँ निश्चय गरेका थिइन्। तपाईँ र मेरो जीवनमा जब परमेश्वरले तपाईँ र मलाई दिनुभएको बोलावटको कुराको निश्चयता हामी गर्दछौँ अनि त्यसपछि तपाईँ र म त्यो बोलावटसम्म नपुगेसम्म तपाईँ र म सन्तुष्ट रहने सक्दैनौँ र रहँदैनौँ पनि। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले हरेकलाई कुनै न कुनै जिम्मेवारी र कुनै न कुनै बोलावटमा राख्नुभएको छ अनि बोलाउनु भएको छ। त्योसम्म नपुग्दाखेरि तपाईँ र मेरो हृदयमा शान्ति मिल्दैन, तपाईँ र मेरो हृदयमा सन्तुष्टि मिल्दैन। हन्नालाई त्यो कुराले एकदमै भित्रदेखि उलुट पुलुट पारेको थियो। भित्रदेखि उनलाई चाहिँ एकदमै त्यो कुराले नि आमा नबन्दासम्म कुनै पनि कुराले सन्तुष्ट अनि शान्ति बनाएको थिएन। अनि त्यो कुराले चाहिँ हन्ना चाहिँ एकदमै निरन्तर त्यही कुराको चाहना गर्दै रहिन्, अघि बढ्दै रहिन्, प्रार्थना गरिन्, परमेश्वरले दिनुभयो। अनि परमेश्वरले एकजना सन्तानको आमा मात्र होइन, धेरै सन्तानको आमा परमेश्वरले बनाउनु भयो। हेर्नु त, समाजले हन्नालाई भनेको त के हो त, बाँझी होस्। श्रीमानले पनि भनेको कुरा चाहिँ के हो, तिमी चाहिँ भइगयो त, अब तिमी बाँझी नै भइरहेको बसिरहेको भनिकन भन्दै थिइन्, सान्त्वना दिँदै थिइन्। बरु हामी सन्तानको लागि प्रार्थना गरौँ भनिकन एल्कानाले भनेनन्, बरु तिमी यस्तै चाहिँ सन्तुष्ट हौ भनिकन उनले चाहिँ सान्त्वना दिँदै थिए। तर हन्नालाई थाहा थियो उनको बोलावट, हन्नालाई थाहा थियो उनको शिरमाथि परमेश्वरले राख्नुभएको अभिषेक, उनको अभिषेक चाहिँ आमाको अभिषेक थियो। अनि त्यो अभिषेकमा पुग्नको लागि गरेको प्रार्थना मात्रै प्रियहरू, आज हन्नाको जीवनमा प्रार्थनाको कुरा चाहिँ धेरै हामीले प्रसिद्ध भएको हामी पाउँछौँ, तर हन्नाको शिरमाथि रहेको अभिषेकको कुरालाई चाहिँ हामीले ओझेलमा पार्छौँ। प्रियहरू, हन्नालाई प्रार्थना गर्ने चाहिँ केले बनायो भन्दाखेरि त्यो अभिषेक अनि त्यो बोलावटसम्म पुग्नको लागि, त्योसम्म पुग्नुपर्छ भन्ने कुराको दृढ निश्चयता थियो उनीमा। अनि त्यहाँसम्म पुग्नको लागि उनले गरेको चालेको कदम, राखेको विश्वास र पुकारेको कुरालाई चाहिँ आज हामी हन्नाको प्रार्थना भन्दछौँ प्रियहरू। तर प्रार्थनाभन्दा अगाडि चाहिँ नि हन्नाको जीवनमा परमेश्वरले राख्नुभएको योजना चाहिँ महत्त्वको कुरा थियो। त्यो योजनामासम्म पुग्नको लागि हन्नाले चाहिँ प्रार्थना गरेकी थिइन्। आज प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि मानिसहरूले तपाईँ र मेरो परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको बोलावटसम्म पुग्नलाई, अब हामीभित्र एउटा बोलावट छ, हामीभित्र परमेश्वरको अभिषेक छ, अनि त्योसम्म पुग्नको लागि हामी प्रार्थनाहरू गर्दैछौँ होला, त्योसम्म पुग्नको लागि हामी जीवनहरू जिउँदैछौँ होला। अनि अहिले चाहिँ हाम्रो जीवनमा चाहिँ बाँझोपना, रुखोपना अनि असम्भवको कुराहरू देख्दै गर्दा मानिसहरूले भन्दै होलान्, हे त्यहाँसम्म किन सोच्छस् तैँले, तेरो लागि त्यो होइन, त्यो कुरा होइन, यसो गर उसो गर, यति भए त भइहाल्यो नि, यही कुरामा सन्तुष्ट हो, यही कुरामा चित्त बुझ भनिकन मानिसहरूले भन्दैछन् होला। तर प्रियहरू, यदि तपाईँ र मैले परमेश्वरको बोलावटलाई निश्चय गरिकन हामी जानेका छौँ भने त्यो ठाउँसम्म नपुग्दासम्म कुनै पनि सान्त्वनासँग हामी सम्झौता गर्दैनौँ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको बोलावट, तपाईँको शिरमाथि परमेश्वरले खनाउनु भएको अभिषेक चाहिँ कुन प्रकारको भनिकन जान्नु अनि बुझ्नु तपाईँ र मेरो जीवनमा एकदमै आवश्यक छ र त्यसमा चाहिँ लागिरहनु, त्यहाँसम्म नपुग्दासम्म कुनै पनि सान्त्वनासँग सम्झौता नगर्नु चाहिँ तपाईँ र मेरो लागि महत्त्वको कुरा बन्दछ। परमप्रभुले हन्नालाई दिनुभएको बोलावटमा राखिदिनु भएको अभिषेकसम्म पुर्याउनु भयो। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले राख्नुभएको बोलावट र तपाईँ र मलाई परमेश्वरले राख्नुभएको, तपाईँ र मेरो शिरमाथि राखिदिनु भएको अभिषेकसम्म परमेश्वरले पुर्याउन सक्षम अनि योग्य परमेश्वर हुनुहुन्छ। परिस्थितिलाई नहेर्नुहोस्, मानिसहरूको सल्लाहलाई सान्त्वनालाई नलिनुहोस्, तर परमेश्वरको त्यो शक्तिशाली बोलावटमा मात्रै तपाईँ केन्द्रित हुनुभयो र हामी चाहिँ त्यो कुरामा मात्रै हामी निरन्तर अगाडि हेऱ्यौँ, त्यतातर्फ हाम्रो नजर राख्यौँ भने परमप्रभुले त्यो ठाउँमा पुर्याउनु हुनेछ अनि मात्रै हामीलाई सन्तुष्टि मिल्नेछ। हालेलुया। परमेश्वरले यहाँहरू सबैजनालाई कुन कुराको लागि बोलावट दिनुभएको छ त्यो कुरा थाहा गर्नलाई र त्यहाँसम्म नपुग्दासम्म सन्तुष्ट र सन्चै नबस्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस्। हरेकको जीवनमा म फेरि पनि भन्छु, तपाईँहरू हरेकको जीवनमा परमेश्वरको बोलावट छ अनि योजना छ अनि परमेश्वरले तपाईँहरूको हरेकको शिरमाथि अभिषेकको तेल खनाउनु भएको छ। त्यो अभिषेकमा नपुगेसम्म, त्यो बोलावटसम्म नपुगेसम्म तपाईँ र मेरो हृदयले निश्चय पनि सन्चै बस्न मान्ने छैन, सन्तुष्टि जाहेर गर्ने छैन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा राख्नुभएको बोलावट प्रभु हामीलाई देखाउनुहोस् र प्रभु त्यो बोलावटसम्म नपुग्दासम्म हामी शान्तै र सन्तुष्टै र सम्झौतामा रहनु नपरोस्। परमेश्वर, असम्भव कुरा पनि तपाईँ सम्भव बनाउनु छ। बाँझी स्त्रीहरूलाई सन्तानले भर्नुहुने परमेश्वर, किनकि तपाईँ परमेश्वरले त्यही बोलावटमा हन्नालाई बोलाउनु भएको थियो। हाम्रो जीवनमा पनि जुन बोलावट तपाईँले राख्नुभएको छ त्यो बोलावटसम्म तपाईँले पुर्याउनु हुन्छै हुन्छ। अहिलेको परिस्थितिलाई हेरेर होइन, अहिलेको अवस्थालाई हेरेर होइन परमेश्वर, तर तपाईँमा भरोसा राखेर हामी त्यहाँसम्म पुग्न सक्छौँ। प्रभु परमेश्वर, हामीलाई त्यहाँसम्म पुग्नलाई, निरन्तर लागिरहनलाई तपाईँले सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको बोलावटलाई थाहा गरेर त्यहाँसम्म पुगेर मात्रै सन्तुष्ट हुनलाई परमेश्वरले हरेकलाई सहायता गर्नुभएको होस्, आशिष गर्नुभएको होस्। आमेन।